नमस्कार, लोकसेवा तयारी गरिरहनु भएको साथीहरूलाई लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज म सदाचारिता र नैतिकताको बारेमा यहाँलाई जानकारी दिन गइराखेको छु। आगामी दिनमा यस्तै अन्य भिडियोको बारेमा जान्नको लागि यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछु। साथीहरू, यो सदाचारिता र नैतिकता भन्ने कुरा चाहिँ सँगसँगै आउने कुरा हो, छुट्टिएर आउने कुरा होइन। र कतिपय कोर्समा चाहिँ जस्तै हाम्रो अफिसरको कोर्समा चाहिँ सदाचारिता र नैतिकता भनेर दुईटा फरक रूपमा छुट्याएर चाहिँ यसलाई सार्वजनिक कोषको सदुपयोगसँग जोडेको छ, हेरेको छ होइन। भने कतिपय कोर्सहरूमा चाहिँ जस्तो नासुमा खरदारहरूतिर चाहिँ यो सार्वजनिक प्रशासनसँग यसलाई जोडिएको छ, यसलाई सार्वजनिक प्रशासनसँग पनि जोडेर सोध्न सक्छ, अथवा चाहिँ हाम्रो सार्वजनिक कोषको सदुपयोगसँग पनि भएर जोडेर पनि सोध्न सक्छ यो प्रश्न चाहिँ। यो दुवै खासै फरक विषय चाहिँ होइनन्। यो सार्वजनिक कोषको सदुपयोगमा अथवा सार्वजनिक प्रशासन सञ्चालनमा चाहिँ यो दुईटै एकदम अपरिहार्य छ। र यिनीहरूलाई चाहिँ अब लेख्दा कसरी लेख्ने त भन्दाखेरि सदाचार र नैतिकतालाई यदि एकैचोटि सोधेको छ भनेदेखि सदाचार र नैतिकता बिना सार्वजनिक कोषको सदुपयोग नभई दुरुपयोग हुन सक्छ अथवा अर्थपूर्ण परिचालन हुन सक्दैन भनेर अलिकति भूमिका बाँधिदिन सक्ने भयो। अनि सार्वजनिक प्रशासनमा सोधेको यदि छ भने सदाचारिता अथवा नैतिकतालाई अथवा सदाचारिता या नैतिकता मात्रै दुईटा मध्ये कुनै एउटालाई मात्रै सोधेको छ भने पनि सार्वजनिक प्रशासनको सञ्चालन कानुन सम्मत वा विधि सम्मत हुन सक्दैन यो सदाचारिता र नैतिकता बिना भनेर यसरी अलिकति लेख्न सकिने भयो। र यहाँ फरकै छुट्याउनु पर्ने भएको भएर मैले केही बुँदाहरूलाई यहाँ छुट्याएर यहाँलाई बुझाउने कोसिस गरेको छु। अब सदाचारिताको चाहिँ के छ त, सदाचारिता भनेको के हो त भन्दाखेरि सामाजिक मूल्य, मान्यता, रीतिरिवाज, कानुन आदिबाट निर्देशित भएर चल्नु चाहिँ सदाचारिता हो। यो दुइटै एकदम अपरिहार्य छ, यसलाई छुट्याउन सकिँदैन भनेर मैले भनेको छु है अघि पनि। यसलाई छुट्याउन चाहिँ सकिँदैन, तैपनि छुट्याउँदा के छ त भन्दाखेरि सदाचार भनेको पनि यो मानिसभित्रै हुने हो। सदाचार भनेको राम्रो आचरण, सदाचारिता भनेको चाहिँ राम्रो आचरणको कुरा गरे हो यो। र नैतिकता भनेको त व्यक्तिभित्र नै व्यक्तिको एउटा नैतिक गुण, कस्तो नैतिकवान छ भन्छन् नि मान्छेहरूले, त्यही कुराहरू हो। र अब यसलाई सदाचारितालाई त्यही पनि भन्दाखेरि चाहिँ यो चाहिँ मूल्य, मान्यता, रीतिरिवाज, कानुन आदिबाट निर्देशित भएर चल्नु सदाचारिता हो अरे। के हो भने कानुन बनाइन्छ जस्तै व्यक्तिको चाहिँ व्यवहारलाई गाइडेड गर्नको लागि अथवा उसलाई सही ट्र्याकमा लाउनको लागि जुन कानुनहरू बनाइन्छ त्यसलाई सदाचारिता भन्न सकिने भयो। त्योबाट मान्छे गाइडेड भएर चल्नुलाई सदाचारिता भन्न सक्ने भयो। त्यस्तै हाम्रा पनि कतिपय सामाजिक मूल्य मान्यताहरू छन् नि, हो त्यस्ता कुराहरू जस्तो ठुलोलाई सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ लगायतका, अब बुढाबुढीहरूलाई पनि एकदम धेरै सम्मान गर्नुपर्छ, बाबुआमालाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उनीहरूको उमेर अनुसारको चाहिँ जुन जस्तो पाठहरू गराउने, पूजाहरू गराउने, चौरासीहरू गराउने कुराहरू हामी गर्छौँ नि, यस्ता कुराहरू गर्नुपर्छ है भनेर चाहिँ सदाचारिताले भन्छ क्या। जुन समाजमा भएर मूल्य, मान्यता, रीतिरिवाज र कानुन आदिले के कुरा तोकेको छ त त्यो बाटोबाट व्यक्ति यदि हिँड्यो भने त्यसलाई सदाचारिता भन्न सकिने भयो। अनि यो चाहिँ नियम, मूल्य, मान्यता र मापदण्डहरूको समूह हो। यसले व्यवहारको मार्गदर्शन गर्छ। यो सबै नियम, मूल्य, मान्यता चाहिँ किन बनाइन्छ त भन्दाखेरि व्यवहारको मार्गदर्शन होस्, व्यक्ति असल बाटोमा हिँड्होस् भनेर बनाइन्छ सदाचारिता। भने यसले व्यक्तिलाई विधि निषेधको नियमबद्ध दायरामा आबद्ध गर्छ। यसले चाहिँ व्यक्तिलाई विधि यो यो बाटोबाट तिमी हिँड्नुपर्छ, योभन्दा बढी जानु हुँदैन है भनेर चाहिँ एउटा गाइडेड गरेको हुन्छ र त्यही दायरामा चाहिँ आबद्ध गर्छ र व्यक्तिलाई त्यसै ट्र्याक अनुसारले हिँडाउन खोज्छ। यदि यो चाहिँ आचरण वा चरित्र केन्द्रित हुन्छ, व्यक्तिको आचरण र चरित्रसँग केन्द्रित हुन्छ। व्यवहार सुधार चाहिँ यसको मुख्य उद्देश्य हो। व्यवहारलाई सुधार्नु, राम्रो व्यवहारमा लाग्नु भन्ने चाहिँ यसको मुख्य उद्देश्य हो भने यो कानुन त बाध्यकारी हुन्छ। सदाचारिता भन्ने कुरो कानुनबाट चाहिँ बाध्यकारी हुन्छ, कानुनी रूपमा लागू हुन्छ। त्यस्तै एउटा नैतिकता भन्ने छ। अब के हो त नैतिकता भन्दाखेरि व्यक्तिको अन्तर्निहित स्वभाव, भावना, सोचाइको आधारमा कार्य गर्नु नैतिकता हो। यदि म राम भन्ने व्यक्ति म छु र मैले चाहिँ मेरो आफ्नो स्वभाव यदि नराम्रो स्वभाव अथवा नराम्रो आचरण देखाएँ भने त्यहाँ के भयो भन्दाखेरि मेरो चाहिँ अब नैतिक पतन भएको जस्तो देखिने भयो। पतन कस्तो नैतिकता नभएको मान्छे, कस्तो पतन मान्छे भनेर भन्छन् नि, हो यो स्वभाव व्यक्तिको अन्तर्निहित स्वभाव, भावना, सोचाइ आदि कुराहरूले चाहिँ राम्रो छ कि नराम्रो छ कि त्यसले चाहिँ एउटा हाम्रो नैतिकता निर्धारण गर्छ। भने यो असल र अनुकरणीय व्यवहार तथा गुणहरूको समष्टि हो। नैतिकता भन्ने कुरा चाहिँ असल हुनुपर्छ र अनुकरणीय व्यवहार तथा गुणहरूको समष्टि हो। नैतिकता भन्ने बित्तिकै चाहिँ असल र व्यवहार बानीहरूको समष्टिगत हो, जुन चाहिँ व्यक्तिको भित्रैबाट एउटा स्वाभाविक रूपमा चाहिँ भित्रैबाट आउने जुन गुण हुन्छ त्यो चाहिँ नैतिकता हो। यदि उसले उसको आचरण राम्रो छैन भनेदेखि चाहिँ के भयो भने अनैतिक भयो, नैतिक पतन भएको भयो है। त्यस्तै यसले व्यक्तिलाई गर्नु नहुने काम गर्नबाट रोक्छ र गर्नुपर्ने काम गर्न उत्प्रेरित गर्छ। हामी जस्तो राम्रो राम्रो कुराहरू अनुकरण गर्न सक्छौँ कसै, अब यदि नराम्रो कुरा देखेर होइन यो त हामीले गर्नु हुँदैन भन्ने यदि हामीलाई लाग्यो भने त हामी टक्क रोकिन्छौँ नि, हो त्यो नैतिकता हो क्या, गर्न हुने नहुने भन्ने कुरा चाहिँ त्यहाँ व्यक्तिले छुट्याउन सक्नु पर्यो उसको भित्रबाट अन्तर्बोध भएर। त्यस्तै यो मनोवैज्ञानिक र व्यवहारिक प्रकृतिको हुन्छ। यो चाहिँ मनोवैज्ञानिक व्यक्तिको भित्र मनोविज्ञान र व्यवहारिक प्रकृतिको हुन्छ। यसलाई व्यवहारबाट नापिन्छ, मान्छेले गरेको आचरण, उठबस, बोली, व्यवहारबाट चाहिँ नापिन्छ यसलाई भने प्राय यो नैतिक दायित्वको रूपमा रहन्छ। रूपमा यो मैले गर्नुपर्छ अथवा यो गर्नु हुँदैन भन्ने खालको चाहिँ दायित्वको रूपमा चाहिँ यसलाई मापिन्छ अथवा यो रहन्छ। यहाँले यो बुझ्नु नै भयो होला। नबुझ्नु भएको खण्डमा चाहिँ यहाँले मलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ। म यहाँहरूको लागि अझ सरल रूपमा चाहिँ यो भिडियो बनाउने कोसिस गर्नेछु योसँग सम्बन्धित। अब यहाँलाई यो भिडियो कस्तो लाग्यो यसबारेमा जानकारी दिनुहोला। आगामी दिनहरूमा चाहिँ अब यस्तै अन्य भिडियो प्राप्त गर्नको लागि यहाँले मेरो च्यानललाई चाहिँ सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि यहाँहरूको लागि अन्य भिडियोहरू मलाई बनाउनका लागि अझ सहज होस्। हस्त, धन्यवाद।